कति रमाइलो, कति कति रमाइलो, कति कति रमाइलो।
यसरी नचेर
बब्बाल छ, बब्बाल, बब्बाल छ, फिल्म बब्बाल छ। WWW।
बिपिन दाईको क्यारेक्टर कस्तो लाग्यो त?
मलाई लास्टै मन पर्यो। म बिपिन दाईको पहिल्यैदेखि फ्यान होइन, मलाई अहिले नै मन पर्यो, अहिले मन पर्यो मलाई, सधैँ मनपर्छ मलाई बिपिन दाई।
हो, म त रोएको, धेरैचोटि रोएको हो। के कुराले?
मलाई आमाको कुराले धेरै रुनायो। हो, धेरै राम्रो लाग्यो, बब्बाल लाग्यो।
आमाको धेरै अनि त्यसपछि बिपिन कार्कीले पहिलोचोटि भेट्नुभयो?
हजुर, हो, फर्स्ट।
कस्तो लाग्यो त फिल्ममा हेरिराख्दाखेरि आज?
अब अहिले रियलमा धेरै एक्साइटेड भयो, इमोसनल पनि भयो धेरै नै। लाइक त्यो के अरे एयरपोर्टमा बुढा र बुढी उहाँको रिबन्ड रिलेसनसिप देखेर चाहिँ रोयो।
त्यो आमा रोएदेखि के
मम्मीको याद आयो?
भन्नुहोस्।
घरमा गएर हजुरलाई चाहिँ मम्मीलाई के भन्नु मन छ?
हजुर, मैले देखिरहेको हुन्थेँ, म चाहिँ उता विराटनगरमा थिएँ होइन। सो अब हाम्रो फिल्म पनि अब सासु बुहारी सम्बन्धी नै चलचित्र हो होइन। सो रियल लाइफमा पनि मेरो त्यस्तै भएको भएर म विराटनगरमा सासूलाई टाइम दिन गएको थिएँ।
पक्कै पनि खुसी भइहालिन्छ नि होइन। अब एक्लै म अरू म र रिचाजी मात्रै हिँडिरहेको थियौँ, अब आज वर्षा पनि जोइन भएको छ।
अनि त्यही भएर मेरो रियल लाइफमा पनि अलिकति त्यस्तै घटना घट्यो। मेरो सासूलाई हस्पिटलाइज हुनुभएको छ मेरो सासू होइन। सो त्यसले गर्दाखेरि अब फिल्मकी सासू भन्ने कुरा भयो। अब मैले सासूलाई छोडेर फिल्ममा प्रमोसन गरेको भए कस्तो बुहारी रहेछ यो त, जस्तो फिल्मको त्यस्तै बुहारी रहेछ भनिन्छ होइन।
बोयफ्रेन्डहरूसँग गइनँ, केटा साथीहरूसँग चाहिँ गयो होइन। हामी त ग्याङै जान्थ्यौँ होइन। अनि मेरो चाहिँ के मेमोरी छ भने म नेवार टोलमा हुर्किया हो कि, तपाईँहरूलाई कतिको थाहा छ होइन, नेवार टोलमा चाहिँ म एकदमै सानो हुँदाखेरि
त्यस्तो त गर्न सकिँदैन होइन, त्यस्तो गर्न चाहिँ अब टेन्सन परेको बेला, तर कोसिस चाहिँ रहनेछ,
खुसी बस्ने कोसिस,
खुसी रमाउने कोसिस।
सो यो फिल्म चाहिँ रोएँ, म रोएँ स्पेसली तैँले बच्चा पाउने बेला चाहिँ म रोएको थिएँ भनेर भनिसकेको थिएँ क्या। तैँले कति दुःख पाउने होला, कस्तो गाह्रो हुने होला तँलाई भन्दै त्यतिखेर चाहिँ म रोएको थिएँ।
अथवा चाहिने हेर्नु होला
मजाले।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
यिनले जहिले पनि नचाउँछिन्, तिमीहरूको फिल्म तेल भिसा त्यसै तेल लाए जस्तै छ होइन, भिसा हजुरले लिइसक्नु भएको छ।
ओके, हामी कति रमाइलोमा नाच्छौँ है त।
1 2 3
गो।
कति रमाइलो, कति कति रमाइलो,
कति
कति रमाइलो।
यसरी नचाहिरहने
कति फुल्यो मग मग कति रमाइलो। तपाईँलाई चाहिँ शङ्कर दाइ, तपाईँलाई चाहिँ बिपिन र वर्षाजीको जोडी कस्तो लाग्छ?
दुइटै बबालै छन् नि। त्यही भएर यो सुन्नु न, यो दुई बिचमा एकदम जम्लान् भनेर चाहिँ म बिचमा काँडा भइरहेको छु।
ल धन्यवाद,
Thank you so much. हस्
ल भयो यति।
एकदम राम्रो। हामी नेपाली भएर होइन, नेपाली लयर बनेर उहाँले कस्तो राम्रो रोल खेल्नुभयो, त्यसमा उहाँलाई धेरै धेरै धन्यवाद छ। अब हामीलाई चाहिँ अब होइन, हाम्रो अमेरिकामा कस्तो कस्तो अर्को अर्कै नियमहरू छ नि त, अनि हाम्रो कल्चरलाई चाहिँ कसरी चाहिँ हाम्रो कल्चरलाई के गर्नुपर्छ, कस्तो गर्नुपर्छ।
सुहाएको हजुरलाई?
एकदम राम्रो थियो, रमाइलो थियो, मजा आयो। हजुर, यो हातमा
ओए मोबाइल। आमा बाउ भनेको भगवान सरी हो, हामीले आमा बाउलाई भगवान सरी मान्नुपर्छ होइन। त्यसको लागि कस्तो राम्रो रोल एउटा।
हजुरको चाहिँ बच्चाहरू बाहिर हुनुहुन्छ कि नै?
नै हुनु न, म चाहिँ नेपालमै, किनभने बच्चाहरू यस्तै हुन्छ र म नेपालमै आफ्नै जस्तो छ खनी खोज आफ्नै नेपालमै राखिरहेको छु बच्चाहरूलाई चाहिँ।
एकदम राम्रो लाग्यो हामीलाई, राम्रो राम्रो राम्रो। छोराले गर्नुपर्ने कर्तव्य निभाउनु भएको रहेछ, एकदम खुसी हामी त खुसी।
सर बब्बाल छ, बब्बाल बब्बाल छ, फिल्म बब्बाल छ।
कस्तो लाग्यो तपाईँहरूलाई?
WWW।
बिपिन दाईको क्यारेक्टर कस्तो लाग्यो त?
मलाई लास्टै मन पर्यो। म बिपिन दाईको पहिल्यैदेखि फ्यान होइन, मलाई अहिले नि मन पर्यो, अहिले मन पर्यो मलाई, सधैँ मनपर्छ मलाई बिपिन दाई।
एउटा गीत गाइदिउ नि त बिपिन दाईको लागि।
अब सरी, त्यो चाहिँ मलाई याद भएन होइन। 10 क्लासमा हल्का पढ्नुपर्छ, त्यो बिर्सेँ क्या मैले।
बसमै डनको एउटा डायलग
त्यो क्यान्डी क्रस वाला के हो? क्यान्डी क्रस हातमा अटोग्राफ पायो, अटोग्राफ।
भाइ कस्तो लाग्यो तिमीलाई फिल्म, कस्तो लाग्यो?
हजुर मलाई खतरा लाग्यो।
हो, बिपिन कार्की कस्तो लाग्थ्यो?
बिपिन कार्की खतरा लाग्थ्यो, अहिले झन् दामी लाग्न थाल्यो।
भाइ कस्तो लाग्यो तिमीलाई?
डेन्जरै। अनि त
अनि अर्को भाइ थियो एउटा, कहाँ डायलग बोलिरहेको थियो, कता गयो त्यो भाइ?
यो भाइ हो, फर्स्ट टाइम।
कस्तो लाग्यो फिल्महरू, कतिको मन पर्थ्यो अनि पहिलोचोटि भेट्दा चाहिँ कस्तो लाग्यो?
एकदम दामी, रमाइलो, एकदम त्यो सरप्राइजिङ भयो क्या।
सरप्राइजिङ, एक्सपेक्टै हालेको थिएन हामीले।
एक्सपेक्ट त गरेको थिएन, तर
स्कुलबाट आएको थियो कि, अनि फेरि मुभी हेर्न आएको थियो, अनि एक्सपेक्टै हालेको थिएन हामी।
अनि कस्तो लाग्यो त बिपिन कार्कीलाई भेट्दाखेरि?
दामी एकदम, त्यो
ड्रिम जस्तै, सपना जस्तै लाग्यो,
सपना जस्तै।
कस्तो लागिरहेको छ तपाईँहरूलाई?
एकदम रमाइलो, एकदम once in a lifetime experience लाग्छ आफ्नै एक्टरहरू नै यता आएर।
यता के सोधौँ न त, कस्तो लाग्यो नानीहरू तपाईँहरूलाई, कस्तो लाग्यो?
राम्रो लाग्यो।
अनि बिपिन कार्की सरलाई भेट्दाखेरि कस्तो लाग्यो?
हजुर भेटेकै छैन अहिले।
अहिलेसम्म भेट्नु भएको थियो कि थिएन?
हजुर थिएन।
पहिलोचोटि देख्दा कस्तो लाग्यो?
राम्रो लागिरहेछ।
के इमोसनल भएको
हो? म त रोएको, धेरैचोटि रोएको हो।
के कुराले?
मलाई आमाको कुराले धेरै रुन आयो। हो, एकदमै।
आमाको धेरै याद आयो
धेरै राम्रो लाग्यो, बब्बा लाग्यो।
अनि त्यसपछि बिपिन कार्कीलाई पहिलोचोटि भेट्नु भयो?
हजुर हो, फर्स्ट।
कस्तो लाग्यो त फिल्ममा हेरिराख्दाखेरि आज?
अब अहिले रियलमा धेरै एक्साइटेड भयो, इमोसनल पनि भयो धेरै नै। लाइक
तपाईँहरूलाई फिल्म चाहिँ कस्तो लाग्यो त?
अति नै बब्बाल, राम्रो, धेरै राम्रो। कस्तो धेरै म सुरुमै रुन थालेको।
के कुराले रोयो?
त्यो के अरे एयरपोर्टमा बुढा र बुढी उहाँको रिबन्ड रिलेसनसिप देखेर चाहिँ रोयो।
यता हजुर पनि किन इमोसनल हुनुभएको?
हजुर
किन इमोसनल हुनुभएको?
त्यो आमा रोएदेखि के
मम्मीको याद आयो?
भन्नु त।
घरमा गएर हजुरलाई चाहिँ मम्मीलाई के भन्न मन छ? घरमा गएर
सबैजनाले हेर्नु भन्ने इन्करेज गरिसक्यो।
होइन, मम्मीलाई चाहिँ स्पेसली के भन्नु?
I love you भन्ने। One thing.
रमाइलो भन्दै नाच्ने हो?
हजुर नाच्नु।
कति रमाइलो।
दामी लाग्यो भएको ड्रेस।
भोलिको दिनमा के लयर बन्ने हो?
खै हेर्दा त्यस्तै इन्फ्लुएन्स छु।
I am very inspired, म बन्छु अब लयर।
अनि अमेरिका चाहिँ जाने कि
म नजाने।
घुम्न जाने, घुम्न जाने, घुम्न आफ्नो करियर बनाइछु, घुम्न चाहिँ जाने।
अमेरिका चाहिँ जाने कि नजाने?
घुम्न जाने, घुम्न जाने, घुम्न जाने, घुम्न जाने।
करियरको लागि चाहिँ नजाने?
करियरको लागि नेपालमै बस्ने, नेपालमा आफ्नो स्वदेशको माया।
अनि त्यो जुन आमाले दुःख पाउनु भएको छ नि अमेरिकामा गएर, त्यो दुःख चाहिँ नपरोस् भन्ने।
नपरोस्। मेरो बाबालाई नेपालमा बसेपछि जस्तो रुल नेपालकै रुल होस्, विदेशमा नजाने भयो।
आज त बच्चासँग किन यति धेरै बच्चाहरू आउनु भएको रहेछ भन्दा त हजुरको बेबी सँगै हुनुहुँदो रहेछ नि त, त्यही भएर हो। आज बढी बच्चाहरू हुनुहुन्छ होइन। अनि वर्षाजी कस्तो लागिरहेको छ हजुरलाई त अलि समयपछि देख्न पाइयो होइन, बिपिन चाहिँ एक्लै हुँदाखेरि कति निराश हुनुहुन्थ्यो?
हजुर मैले देखिरहेको हुन्थेँ, म चाहिँ उता विराटनगरमा थिएँ होइन। सो अब हाम्रो फिल्म पनि अब सासु बुहारी सम्बन्धी नै चलचित्र हो होइन। सो रियल लाइफमा पनि मेरो त्यस्तै भएको भएर म विराटनगरमा सासूलाई टाइम दिन गएको थिएँ। अनि त्यसले गर्दाखेरि म हेरिरहन्थेँ युट्युबहरूमा तपाईँहरूको सबै भिडियोहरू, हाम्रो दर्शकहरूको रियाक्सनहरू हेरेर हुन्थेँ, एकदम मिस हुन्थ्यो, म त्यहाँ हुन पाए हुन्थ्यो जस्तो पनि लाग्थ्यो होइन। तर ह्याभिङ सेड that मेरो सासू अलिकति बिरामी हुनुभएको भएर अलिकति टाइम चाहिँ त्यहाँ दिनु पऱ्यो।
भनेपछि फिल्ममा चाहिँ सासूले हजुरलाई केयर गर्नुभएको थियो, अहिले रियल लाइफमा चाहिँ हजुर सासूको केयर गर्न जानुभयो हो।
हजुर त्यस्तै हजुर।
अनि उतातिर चाहिँ माहौल कस्तो छ त विराटनगरतिर चाहिँ
मैले हल भिजिट गर्ने मौकै पाएन किनभने म हस्पिटलमै थिएँ। सो त्यसले गर्दाखेरि भिजिट गर्ने मौकै पाएन। अब यहाँ आइसकेको छु, त्यही भएर अब यहाँ अब अहिले मैले भिजिटरलाई राखेर अहिले आएको छु। खुसी लागिरहेछ अहिले प्रतिक्रियाहरू देख्दाखेरि।
बिपिन चाहिँ कतिको खुसी हुनुहुन्छ? बर्षा चाहिँ आज सँगसँगै हिँडिराख्नु भएको छ। फाइनली पार्टनर।
पक्कै पनि खुसी भइहालिन्छ नि होइन। अब एक्लै म अरू म र रिचाजी मात्रै हिँडिरहेको थियौँ, अब आज बर्षा पनि जोइन भएको छ, रमाइलो लागिरहेछ।
ल मिलामिली स्टुडेन्टहरूले चाहिँ के कुरा भन्नुभयो अनि कस्तो लाग्यो त स्टुडेन्टहरूसँग भेट्दाखेरि चाहिँ?
एकदमै हामीलाई चाहिँ अब यो स्टुडेन्टमा चाहिँ यतिको चाहिँ यो कथालाई चाहिँ फिल गर्नुहुन्छ कि हुँदैन भन्ने थियो होइन, अथवा हामी चाहिँ बाबुआमा बुवा आमा र उहाँ उता बस्नेहरूले मात्रै फिल गर्नुहुने हो कि अथवा यताको अडियन्सले फिल गर्नुहुन्न कि भन्ने कुरा थियो। तर अब आज चाहिँ छर्लङ्ग भयो, सबैले चाहिँ बुझ्ने, सबैले फिल गर्ने भएको रहेछ। उहाँहरूको पनि प्रतिक्रिया चाहिँ एकदमै मजा लाग्यो सिनेमा, हामीले एकदमै फिल गऱ्यौँ, हामीले देखिरहेको हाम्रो घरमै भइरहेको कुराहरू हो भन्ने खालको कुराहरू गर्नुभयो, एकदमै खुसी छौँ।
अन्नपूर्ण खरेलजी, कस्तो भइरहेछ त माहौल अनि कस्तो लागिरहेछ आज?
अब दर्शकको दिन ब दिन साथ बढ्दैछ होइन। अब हामी हल भिजिट गरिरहेछौँ, आफ्नो तरिकाले प्रमोसन गरिरहेछौँ, हाम्रो फ्यामिलीले हामीलाई सपोर्ट गरिरहनु भएको छ, ए फिल्म राम्रो बनेको छ, हाम्रो तर्फबाट के गर्नुपर्छ भनेर वर्ड्स अफ माउथ खेल खेलिरहेको छ होइन। म त एकदमै खुसी छु, यस्तै नै थियो हामीले सोचेको पनि यस्तै नै भइरहेछ क्या।
अलिकति कहीँ कतै चाहिँ अब यङ जेनेरेसनहरूले त अलिक बढी इङ्ग्लिस बुझ्नुहुन्छ होइन, अनि कहीँ कतै आमा बुवाहरूले चाहिँ इङ्ग्लिसको कुराले गर्दाखेरि बाहिर अलि हल्ला नगरिदिनु भयो कि भन्ने कुराहरू आइरहेछ। हजुरले चाहिँ कतिको पाइराख्नु भएको छ यो कुरामा, के भन्नु?
मैले चाहिँ अब आफै पनि उता सुट गर्दाखेरि पनि तपाईँले यदि याद गर्नुभयो भने क्राउडमा पनि कति नेपालीहरू हुनुहुन्छ नि त, बुढी आमाहरू बुवाहरू होइन। अनि उहाँहरूसँग पनि सुटिङको क्रममा तपाईँहरूले हामीले बोलेको बुझिरहनु भएको छ भनेर क्वेसन गरेको थिएँ कि, अनि उहाँहरूले चाहिँ के भने तपाईँहरूले बोलेको चाहिँ हामीले बुझेनौँ तर तपाईँहरूलाई चाहिँ हामीले महसुस गर्न सक्यौँ भन्नुभएको थियो होइन। अनि अस्तिको दुई तिनवटा सोमा पनि जुन हल भिजिट भयो नि, अनि मैले आमा बुवाहरूलाई सोधेँ कि तपाईँहरूलाई बोर त लागेन, हाई हाई त आएन, 25 मिनट चाहिँ क्लाइमेक्स होइन, के हो भन्दा बोल्न चाहिँ बुझिएन तर तपाईँले जे भनिरहनु भएको छ त्यो चाहिँ हामीले भाव बुझ्न सक्यौँ भन्नुभयो होइन। त्यस्तो किसिमको रियाक्सन चाहिँ आइरहेछ।
हलहरूमा कतिको अडियन्सहरू पाइराख्नु भएको छ? अलिकति सोहरू पाए तापनि अलि अडियन्सको कमी भयो कि जस्तो कुराहरू नि आइरहेछ।
वर्ड्स अफ माउथले नै हो हेर्नु, यसको एकदमै आक्रामक ओपनिङ, 3 दिनमा यति करोड त्यस्तो होइन, ब्ला ब्ला चाहिँ हुँदैन। यो फिल्मको कन्टेन्ट नै हिरो हो होइन, यसमा अरूको स्टारडम भन्दा पनि कन्टेन्टकै स्टारडम देखिन्छ, त्यो स्लोली देखिन्छ होइन। वर्ड्स अफ माउथले नै खेल्छ। अब अहिले तपाईँहरूले पनि आफ्नै आँखाले देख्नुभयो होइन, अकुपेन्सी राम्रो थियो। बिहान हामी अर्को हलमा गएको थियौँ, त्यहाँ 75 जस्तो अकुपेन्सी थियो। अब मैले सुन्नमा आएको अहिले सिटिसी हलमा चाहिँ 100% हाउसफुल छ अरे होइन। त्यही भएर अब जहाँ जहाँ छ त्यहाँ त्यहाँ एकदम आशाजनक छ क्या अडियन्सको सहभागिता।
यता वर्षाजीलाई पनि सोधौँ न, विशेष गरी चाहिँ तपाईँले फिल्मको टाइममा होइन, केही अगाडि त्यो गीत रिलिजको प्रोग्राममा भेट्दाखेरि पनि म यही कार्यक्रमको लागि भनेर चाहिँ म अमेरिका गइनँ भनेर भन्नुभयो। कति टाइमदेखिबाट तपाईँ अमेरिका जाने जाने सुनि आइरहेको थियौँ, अमेरिका पनि जानु भएन, प्रोग्राममा पनि खासै पुगे एक दुई दिन चाहिँ हिँडेको पनि देखिएन होइन, कारण के हो त्यो चाहिँ बुझ्न चाहन्छु म।
अमेरिकाको कुरा चाहिँ के हो भन्दाखेरि मेरो उताबाट सो फिक्स भइसकेको थिएन होइन। सो अहिले चाहिँ फिक्स भएको छ, अब चाहिँ एउटा डेट तोकिएको छ, अब अहिले नभनिहालौँ त्यो डेट। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब हामीले फिल्म पनि त्यही अनुसारको चुज गरेको छौँ हेर्नुहोस् होइन। अब सासु बुहारीको स्टोरी छ होइन, अनि त्यही भएर मेरो रियल लाइफमा पनि अलिकति त्यस्तै घटना घट्यो। मेरो सासूलाई हस्पिटलाइज हुनुभएको छ मेरो सासू होइन। सो त्यसले गर्दाखेरि अब फिल्मकी सासू भन्ने कुरा भयो। अब मैले सासूलाई छोडेर फिल्ममा प्रमोसन गरेको भए कस्तो बुहारी रहेछ यो त, जस्तो फिल्मको त्यस्तै बुहारी रहेछ भनिन्छ होइन। सो अनि अब मैले त सासूलाई प्रायोरिटी दिनु पऱ्यो, किनभने मेरो लागि त सबभन्दा ठुलो भनेको पहिला फ्यामिली हो। अनि सासूलाई टाइम दिइसकेपछि अहिले त कस्तो हिरोइन रहेछ फिल्मलाई टाइमै नदिने भनिँदो रहेछ क्या। सो केटी भएपछि अलिकति गाह्रो चाहिँ यो हुँदो रहेछ।
तपाईँलाई फिल्मपट्टिबाट चाहिँ किनभने उहाँको पनि त लगानी छ नि त होइन, बिरामी भएको हिसाबले एकछिन भयो नि समय दियोस् भन्ने त फिल्मको पनि त होला।
काठमाडौँ आज भर्खर ल्यान्ड गरेँ, अहिले पनि हस्पिटलमै हुनुहुन्छ उहाँ, हस्पिटलमा अहिले एडमिट गरेर म आएको हो होइन। मेरो दिदीलाई राखेर मेरो आमाज्यूलाई राखेर म अहिले आएको छु अहिले। तर खासमा चाहिँ हामी विराटनगरमा थियौँ। विराटनगरमा पनि मैले दिनेश दाईहरूलाई, हाम्रो डिरेक्टर शङ्कर दाईसँग पनि कुरा गरेको थिएँ। विराटनगरमा कहीँ जानुपर्ने छ भने मलाई भन्नुहोस्, म रेडी छु, म स्ट्यान्ड बाई छु, म यहाँ हस्पिटलमा कोही मान्छे राखेर भए पनि म जान सक्छु चाहिँ भनेको। अब त्यहाँ के भयो त्यो उहाँहरूले भन्नुहुन्छ होइन। सो म अब यहाँ काठमाडौँ आइसकेपछि चाहिँ आज फाइनली आएँ।
बिपिनजीलाई पनि सोधौँ है, विशेष गरी चाहिँ अहिले त हुन्छ नि तपाईँ यताको प्रचार प्रसारमा पनि कुदिरहनु भएको छ, उता सुटिङ पनि भइरहेको छ, प्रोडक्सनको दाइ नै लिन आउनु भएको छ होइन।
सुटिङ भइरहेको छैन, सुटिङ चाहिँ होइन, सुटिङ चाहिँ अब जस चाँडै नै सुटिङमा जाँदैछौँ हामी। अहिले चाहिँ यस्तो वर्कसपहरू जस्तो अरू पूर्व तयारीहरू, प्री प्रोडक्सन,
आज अब यहाँ स्टुडेन्टहरू आउनुभएको थियो, आज अटोग्राफ पनि दिइरहनु भएको थियो होइन। आफ्नो स्कुल टाइममा चाहिँ हुन्छ नि, स्कुल कलेज भनौँ न, गएर फिल्म हेरेको ओरेको त्यो मोमेन्ट चाहिँ कति याद आयो त्यो सबै विद्यार्थीहरू देख्दाखेरि चाहिँ?
त्यो हाम्रो समय अलिकति अर्कै थियो, तर म पनि फिल्म स्कुलबाट पनि फिल्म हेर्न गएको थिएँ होइन। त्यो पनि अब यादगारै छ।
भागी भागी गइन्थ्यो कि स्कुल सकेपछि गइन्थ्यो दाइ?
बङ्क हानेर चाहिँ कतिको गइन्थ्यो?
बङ्क हान्न कतिको गइन्थ्यो?
बङ्ग हानेर एक दुई पटक चाहिँ गइएको छ। हाम्रो त धेरै टाढा हुन्थ्यो होइन
समातिनु भएको छ कि छैन?
हजुर,
स्कुल, र ऊ चाहिँ अब दिनभरि नै गायब हुनुपर्ने हुन्थ्यो, तर अब जस एक दुईचोटि चाहिँ म गएको छु त्यसरी।
वर्षाजी चाहिँ
वर्षा चाहिँ पनि बङ्क हानी हानी फिल्म हेर्नु,
मैले स्कुल चाहिँ बङ्क गर्न पाएन, किन भन्दाखेरि आधी मिनट टाढा, मेरो घरबाट आधी मिनट मात्र थियो स्कुल होइन, त्यही भएर बङ्कै गर्न पाएन। कलेजमा चाहिँ एक दुईचोटि चाहिँ गरियो, अलि बदमासी गरियो।
फिल्ममा हेर्न गइयो कि गएन?
हजुर, फिल्मै हेर्न गयो त्यस्तै।
डेटिङ हो? यता रिचाजीको पनि कहानी सुनौँ, शङ्कर दाइले नसुन्ने गरी स्कुल कलेज बङ्क हानेर फिल्म हेर्न गयो कि गएन?
यसमा त्यो बोयफ्रेन्डहरूसँग गइनँ, केटा साथीहरूसँग चाहिँ गयो होइन।
त्यो पनि बोयफ्रेन्डहरूसँग।
हामी त ग्याङै जान्थ्यौँ होइन। अनि मेरो चाहिँ के मेमोरी छ भने म नेवार टोलमा हुर्किया हो कि, तपाईँहरूलाई कतिको थाहा छ होइन, नेवार टोलमा चाहिँ म एकदमै सानो हुँदाखेरि भिडियो देखाइन्थ्यो होइन, पुरा सुकुलमा सुकुल ओछ्याइन्थ्यो अनि भिडियो देखाइन्थ्यो।
हजुर,
अनि त्यो कति I think 10 रुपियाँ त्यस्तो लिन्थ्यो होइन। त्यसरी कति हेरेको छु कि मैले, मक्खन टोलमा हुन्थ्यो त्यो होइन।
ओ ए हजुर हजुर
त्यो चाहिँ स्क्रिन, ठुलो स्क्रिन होइन कि भिडियोमा देखाइन्थ्यो कि फिल्म, त्यसरी त मैले कति हेरेको छु।
यता सर पनि हुनुहुन्छ। सर कस्तो लागिरहेछ माहौल तपाईँलाई चाहिँ?
एकदम रमाइलो छ, राम्रो छ। कहिले कहिले कन्टेन्ट कस्तो सजिलो बुझ्ने हुन्छ, ह्वारै हुन्छ, कोहीलाई अलिकति टाइम लाग्छ हँ भने जस्तै हाम्रो मुभी चाहिँ त्यही भइरहेछ, बिस्तारै बिस्तारै सबैले बुझिरहनु भएको छ।
आज तपाईँलाई मिठास पनि बाँडिरहनु भएको थियो तपाईँले होइन, फिल्मले राम्रो व्यापार गरिरहेको कारणले हो कि के हो त्यो पनि सुनौँ न।
होइन, फिल्मले व्यापार गर्ने नगर्ने आफ्नै ठाउँमा छ, मिठास त बाँडी नै रहनुपर्छ होइन, हाँसिरहनुपर्छ, खुसी हुनुपर्छ, जिन्दगीमा टेन्सन लिनु हुँदैन, तर व्यापारले नै राम्रो गर्दैछ अहिले चाहिँ। Thank you.
यो कुरा त वर्षाजीबाट पनि सिक्नुपर्छ किन वर्षाजीलाई पनि देख्दाखेरि लाग्छ कि टेन्सन जेसुकै होस् रमाइलो चाहिँ गर्नुपर्छ होइन वर्षाजी?
रमाइलो भनेको अब रमाइलो गर्नुपर्छ,
बिपिन दाइ के छ यसमा? जिन्दगीमा जेसुकै टेन्सन होस् तर रमाइलो चाहिँ गर्नुपर्छ भन्ने कुरामा कतिको सहमत हुनुहुन्छ?
सहमत छु।
हो, त्यो टेन्सन पर्दा धेरै रमाइलो गर्नु भएको छ?
त्यस्तो त गर्न सकिँदैन होइन, त्यस्तो गर्न चाहिँ अब टेन्सन परेको बेला, तर कोसिस चाहिँ रहनेछ है, खुसी रमाउने कोसिस।
खुसी बस्ने कोसिस।
ओके, जे होस् दर्शकको साथ माया फिल्मले पाइरहेछ, तेलभिसाले अझ बढी साथ माया मिलोस्। तपाईँहरू सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना छ। Thank you so much.
Thank you,
हस्,
केही छ
thank you, thank you.
thank you.
अडियन्सहरूलाई केही भन्नुपर्ने?
त्यही हो, अब हाम्रो तर्फबाट भन्नुपर्ने कुरा चाहिँ कस्तो हुन्छ भने फिल्म राम्रो बनाएको छौँ हामीले, वर्ड्स अफ माउथ पनि कामहरू गरिरहेछ, तर कतिको बानी के हुन्छ भने अलिक लेट ब्याक भएर चाहिँ म यो डेटमा जाउँला, अलिक पछि कुराउँला भन्ने त्यस्तो हुँदैन होइन। यदि तपाईँहरूलाई फिल्म मन परेको, फिल्म राम्रो छ भन्ने कतै सुन्नु भएको छ भने चाँडोभन्दा चाँडो टाइम निकालेर
मेरो ममले पनि हेर्नुभयो होइन। मेरो ममलाई मैले, मेरो मम चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि एकदमै जेन्युन अडियन्स हो कि उहाँ चाहिँ होइन।
ए ओके,
उहाँलाई फिल्म मन परेको छ भने ममले सिधै भनिदिन्छ राम्रो छ, मन परेको छैन भने सिधै भनिदिन्छ। सो मैले सोधेँ, किनभने मैले अहिलेसम्म हेर्न पाएको छैन यो चलचित्र होइन।
ए हजुर,
अनि मैले सोधेँ ममलाई कस्तो लाग्यो त भनेर, अनि she was like मलाई चाहिँ साँच्ची मन पऱ्यो, रोएँ पनि धेरै ठाउँमा। मैले कति फिल्महरू मेरो ममलाई हेर्न पठाउँदाखेरि रोइसिन्छ होला भनेर पठाउँछु, तर नरोइकन फर्किसिन्थ्यो क्या। सो यो फिल्म चाहिँ म रोएँ, स्पेसली तैँले बच्चा पाउने बेला चाहिँ म रोएको थिएँ भनेर भनिसकेको थिएँ क्या। तैँले कति दुःख पाउने होला, कस्तो गाह्रो हुने होला तँलाई भन्दै त्यतिखेर चाहिँ म रोएको थिएँ।
भने फिल्म हेर्दै त रुनु भएको छ भने पछि साँच्चीकै बच्चा पाउँदा के हालत होला है?
त्यो चाहिँ अब थाहा भएन।
नाति नातिनी देख्दा त त्यो ओभरवेल्मिङ नै हुन्छ। त्यही हो, तपाईँहरूको आफ्नो वर्ड्स अफ माउथ तपाईँहरूले सुन्नु भएको छ भने चाहिँ चाँडोभन्दा चाँडो टाइम निकालेर थिएटरसम्म आएर मुभी हेर्नु होला। युट्युबको लागि नकुर्नु होला, अलिक टाइमको लागि नकुर्नु होला, किनभने आफ्नो बक्स अफिसको पनि रेगुलेसन्स हुन्छ। त्यही हो, चाँडोभन्दा चाँडो तेलभिसा हेर्नु होला अनि सेयर गर्नु होला।
विपिन दाईको के छ?
मेरो पनि त्यही नै हो होइन, चलचित्र हेर्न चाहिँ बाँकी छ, तपाईँहरूले हेर्नु भएको छैन भनेदेखि अहिले चाहिँ सहरभरि होइन, थिएटरभरि चाहिँ तेल भिसा पनि लागेको छ होइन। यहाँहरूलाई चाहिँ एकदमै मनोरञ्जनका साथसाथै सन्देश सबै कुराहरू यहाँहरूले पाउनुहुन्छ। र एउटा कुरा पक्का हो, अब जस अहिलेसम्मको हाम्रो प्रतिक्रियाले तपाईँले फिल्म हेरेर चाहिँ रिग्रेट हुनु पर्दैन, इन्जोय नै गर्नुहुन्छ र तपाईँको समयको सदुपयोग हुन्छ भन्ने कुरा चाहिँ म विश्वस्त गराउन चाहन्छु।
सूर्यबहादुर अधिकारीको स्टाइलमा भनिदिनु न दाइ अडियन्सलाई।
सूर्यबहादुर अधिकारीको त अब चलचित्रमै नै आइरहेकै छ होइन,
अथवा चाहिने
अथवा चाहिने हेर्नु होला।
मजाले होइन।
Okay, thank you so much. Thank you.
Thank you.